गरी खिमा रोक्का मगर, कृष्ण बजगाई, कल्पना दाहाल बहिनी अनि क्यामेरामा दीपक घिमिरे भाइ। दीपक भाइ पनि बिरामी हुँदा यहीँ आएर सुतेर उपचार गरेर जानुभयो। कोही पाइल साइल खटक खुटुक भएर मासु खान छोड्नु भएको छ भने एलबी दाईलाई भेट्नुहोस्, दुर्की दुवाई त्यस्तो दुख्ने। ठ्याक्क अहिले मेरो भाइले दिनको आधा खसी खान्थ्यो, बिचमा ब्रेक भयो, खसी आएकै रेल चोने उतातिर जाने भएको थियो बिरामी। अहिले खसी कहीँ पोल्न लाग्यो भने नजिक नजिक जाने भइसक्यो। यो बनाएको त अहिले हो क्या, मोटाएका पनि छन्, बिहा झन् कस्तो केटी गरे अब नभनौँ, सन्चो भइसकेपछि त जसले नि मन पराउँदो रहेछ क्या। अनि जति आउनुभएको छ क्यामेराम्यान साथीहरू, तपाईँहरूलाई धन्यवाद छ। आजको उद्देश्य गीतमा जे जे भए पनि यो सफाइ हो, सबैले सफाइ गरेर 150 हप्तासम्म निरन्तर एउटा व्यक्ति सबै बिहानको काम भुलेर सबैलाई जुटाएर जुन चक्रपथ सफाइमा लाग्नुभयो र उहाँलाई साथ दिएर सबै आउनुभयो। एलबी दाई सफल हुनको कारण तपाईँहरू आइदिएर हो सबै। र म केबी खनाल भाइलाई पनि यहाँबाट सम्झिन्छु, भाइ निकै फुर्तिलो हुनुहुन्थ्यो र यो चक्रपथ सफाइमा आउनुभएका र काठमाडौँका विभिन्न सफाइमा सरिक हुनुभएका र प्रत्येक घर घरमा सफाइ गर्ने सबैलाई धेरै धन्यवाद दिँदै, कति राम्रो जिउडाल जुङ्गा चट्ट मिलाएको छ, त्यसैले त घरमा उसले सन्तुष्टि दिलाएको छ हेर्नुहोस् है भन्दै अब त केही छ त कृष्ण बजगाई बहिनी आऊ त एउटा, होइन रेणुका गुरुङ दिदी यहाँ आउनुहोस् त, तपाईँलाई त म नजिकबाट भेट्न मन लाग्यो। सनिता खनाल यहाँ आउनुहोस् न please, don't be there coming here, I feel very happiness with you near. Okay, English त त्यही हो, म अब गाई भैँसी चराउनु जाँदा त्यता बोल्दैन थिएँ, पोखरा जस्तो थिएन होइन। खाना साना कलाकारलाई छ खगेन्द्र नेउपाने, त्यसै गरी क्यामेराम्यान भाइ दीपक घिमिरे र जीवन टन्डन भाइ खानाको लागि तयारी भएर बस्नु होला, तपाईँहरू आउनु होला। हेर्नुहोस् त दिदी, आज जुन तपाईँ के भन्नुहुन्छ, संसारभरिबाट यो कार्यक्रम हेरिराख्नु भएको छ, छोटकरीमा भन्दा
सबैजनालाई आफआफ्नो घर आफैले सफा गरौँ, ताकि हामी जस्तो अभियन्ताहरू सधैँभरि यसरी रोड रोडमा हतारिएर आफ्नो घरको काम छोडी छोडी बिहान 7 बजे दौडिएर यसरी हामी चाहिँ सधैँभरि बाटो सफा गरेर हुँदैन। सबैले आफआफ्नो घर आफ्नो आँगन सफा राखौँ, स्वच्छ बनाऊ, यो देश नेपाललाई स्वर्ग बनाऊ। हस्, धन्यवाद।
धेरै धन्यवाद छ। स्वच्छ बनाऊ स्वर्ग बनाऊ हाम्रो देशलाई जहिले शनिबार कुच्चो लिँदै हिँड्न नपरोस् कहिले भन्नुभएको त्यही हो होइन, तपाईँको मनको कुरा भनिदिएँ मैले। अनि यहाँ सर, आहा, मान्छे राम्रो ह्यान्डसम ठिटो व्यवहार झन् कमाल, कसले भन्छ एक नम्बर हो यहाँको जित हमाल, टक्क लाएर कपाल पनि मिलाएको छ अहिले, यस्तै चट्ट सडक देख्न पाउनुपर्छ मैले है, आफू जति राम्रो छु यस्तै बनाउनु पर्छ। कस्तो लाग्यो?
एकदम हजुरको यो बहुमूल्य शब्दहरू हामीले सोचेकै यही हो। सुन्दर सफा हराभरा एकदम हरियाली चिटिक्क परेको सडक, विश्वमा परिचित विकसित राष्ट्र जस्तै हाम्रो नेपाल बनाउनुपर्छ भन्ने उद्देश्यका साथ एलबी सरले नेतृत्व गर्नुभएको छ, त्यसलाई हामीले सपोर्ट गरेका छौँ। यसरी नै तपाईँ जस्तो पत्रकारहरू अगाडि आइदिनु भयो भने पक्कै पनि एक दिन यो देश सफा सुन्दर हराभरा हुन्छ भन्ने हामीले मान्यता लिएका छौँ। धन्यवाद।
ल हेर्नुहोस् त, आफैले यो पालेको छ स्याहार सम्मार गर्छ, आफैले हो पालेको त्यही भएर स्याहार सम्मार गर्छ, यदि सम्मार नगरेमा लिखा जुम्रा पर्छ। बाटो पनि यस्तै हजुर त्यसै छोडिदिए, यताउता जताततै डुङ्गुर डुङ्गुर थिए, अहिले झाडु लायौँ हामीले सफा भएको छ चट्ट, सफा देखे कसैको मन खान सक्छ कट्ट, दाम्लो जस्तो बाट्नु भएको छ कस्तो रहेछ दारी, यतैतिर नजर लाग्छन् बस्नेहरू पारी। हेर्नुहोस् त, जोरदार ताली दिने। के भन्नुहुन्छ आज?
म सबैभन्दा पहिला हजुरलाई नमन गर्छु। हजुरका कार्यक्रम धेरै हेर्छु, जहाँ देख्छु राष्ट्रवाद कृष्ण कँडेलमा राष्ट्रवाद छ। उहाँले यो नेपाल अधिराज्यभरि जहाँ पनि गएर कार्यक्रम गर्नुहुन्छ, उहाँको त्यो कार्यक्रम देख्दा मेरो चाहिँ छाती फुलेर चौडा हुन्छ। उहाँले जति जो काम गर्नुभएको छ नि, त्यसले राष्ट्रलाई यति फाइदा दिएको छ र यति राष्ट्रवाद काम गर्नुभएको छ। हामी राष्ट्रवादी समाजप्रेमी मान्छेलाई हजुरको यो कार्यक्रम देखेर म हजुरलाई आज सेलेक्ट गर्छु। आज प्रत्यक्ष भेटाउन पाएँ। म विष्णुमती सरसफाइ अभियानको संयोजक सभाकान्त पाण्डे र हजुर जस्तै हामी पनि हजुरको पछि पछि यो देशमा कहीँ आफ्ना टोल नगर नदी नालाहरू सफा सुन्दर बनाउन सकिन्छ कि, हिजोको प्रकृतिलाई दिएका जस्तै हाम्रा नदीहरू कलकल सफा र स्वच्छ पानी बग्न सक्छन् कि, यी सडकहरू चाहिँ धुलो नहुने हुन्छन् कि भन्ने त्यो अभियानमा हामी पनि लागेका छौँ। र आजको यस कार्यक्रम चक्रपथ सरसफाइ अभियानका संयोजक एलबी टन्डन र सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
विष्णुमती सफाइका हेर्नुहोस् त, सफाइ भनेको यहीँ थाहा हुन्छ। म त्यति ध्यान दिन्न, मेरो श्रीमतीले घचाक घुचुक नगरे म फोहोरी टाइपको मान्छे थिएँ, त्यस कारण एलबी सरले घचाक घुचुक नगर्ने यो बाटो फोहोरी नै थियो होइन र, कोही कोही हुनुपर्छ क्या। अनि उहाँले घचाक घुचुक नगरे भए यो यहाँ जुम्रै हुन्थ्यो। त्यस कारण हरेक ठाउँ के हुन्छ त हामीले सरसफाइको अभियान ल्याउनुपर्छ। अब भूपाल आचार्यजी एकदम चिरचट्ट परेर आउनु भएको छ। कृष्ण बजगाई बहिनी आइहाल तिमीले है, एउटा म एक्लै गीत गाएको तिमीले अघि बनाएको। ल भूपाल सर, कस्तो लाग्छ आजको कार्यक्रम?
वास्तवमा आजको कार्यक्रम चाहिँ यो अहिलेसम्मकै यस्तो कार्यक्रमहरू देखिएको थिएन र यो कार्यक्रमले देशमा मात्रै होइन विदेशमा कृष्ण भनेको चाहिँ नि नाम कस्तो रहेछ भन्ने कुराको पनि पहिचान भयो। आजको सहभागिता पनि महिलाहरूको अलिक बढी देखिएकोले यो कृष्ण नामकै प्रभाव हो भन्ने हामीलाई लाग्छ। महिलाहरूको सहभागिता बढी देखिएको चाहिँ कृष्णकै प्रभावले हो जस्तो लाग्छ। त्यस कारणले गर्दा यो कार्यक्रममा समस्त चाहिँ व्यक्तित्वहरू चाहिँ आउनु भएको छ, कृष्णको नाम सुनेरै आउनुभएको जस्तो लागेको छ, मलाई त्यस्तो भान भएको छ। धेरै कुरा त यहाँले नै भन्नुहुन्छ, म कलात्मक कुरा जान्दिनँ, यहाँहरूको अगाडि धेरै बोल्यो भने फेरि त्रुटि हुनसक्छ। धन्यवाद।
धेरैजना आउनु भएको छ, सुन्दा होला केले राम्रै भन्नुभयो होला जस्तो लाग्यो भूपाल आचार्यले। अब कृष्ण त छ होइन। र भूपाल दाइलाई जोरदार ताली, निकै राम्रो। उहाँलाई म यहाँ एउटा पढ्छु, अमित भण्डारी कार्यक्रमलाई 500 सहयोग गर्छु भन्नुभएको छ। लक्ष्मी साउथ 5000 भन्नुभएको छ अमित भण्डारीले। उहाँलाई अमित भण्डारीलाई जोरदार ताली। अनि लक्ष्मी साउथ कैलालीबाट सहयोग गर्छु भन्दै आउनु भएको छ 2000, उहाँलाई पनि जोरदार ताली। ओ कैलाली कि लक्ष्मी साउथ माथितिर आइजानु, 2000 दिएर टक्क घरतिर बाइजानु। मलाई नेपालको सबै क्षेत्रको भाषा पनि आउँछ र मलाई लाग्छ देशका हरेक जात जाति भाषा धर्म संस्कृति अनुपम छन्। 2000 महँगो छ यो सहरमा बिरामीको बजार, जो दुखी छ उहीलाई दिनु लगेर 2000। उहाँले भन्न खोजेको त्यही होला होइन दिदी? कतिको हेर्नुहुन्छ इन्द्रेणी?
म धेरै हेर्छु हजुर, धनगढीमा धेरै हेर्छु। त्यही हुनाले बाटामा आउँदाखेरि के भने मैले कृष्ण कँडेललाई भेटाउनलाई फोन नम्बर कसरी लिनुपर्छ भने होइन, अनि भन्दाखेरि सबैले के भने कहाँ बिरामी मान्छे आफू इलाज गर्न आएको कहाँ भेटिन्छ र हामीलाई भने सबैले। अनि मैले चाहिँ फेरि यहाँ विद्या दिदी पौडेललाई चेक गराउँछु, अनि चेक गराएर यहाँ लेखेको कार्ड देखेँ मैले, लेख्दाखेरि भोलि बिहानै आउँछु म भनेर पशुपति दर्शन गरेर आएको।
हेर्नुहोस् त, पशुपतिको दर्शन गरेपछि सिधै इन्द्रेणीमा आउनुभएको छ, तपाईँलाई ढोक छ। एलबी दाई ग्रिन सिटी तयार छ यहाँ, यदि ज्यानमा रोग छ महान आत्मा भाकी लक्ष्मी दिदी हजुरलाई मेरो ढोक छ। सबजनाले साथ दिए रोगी हुन्छ कुन चाहिँ त्यसलाई टक्क सहयोग गर्नु दुखी आउँछ जुन चाहिँ।
सहयोग गर्ने
के हो नाम दिदी?
शकुन्तला पराजुली,
ए कृष्ण बजगाई लेख खै ऊ भाइ खै कल्पना लेख न यहाँ कसको पैसा हो ट्याक्क। कृष्ण गर्नुभयो।
लेखिदिनुहोस्, इन्द्रेणीको ग्रुपबाटै लेख्नुहोस्।
ए ल, तपाईँ नाम के अरे?
शकुन्तला पराजुली, स्याङ्जा वालिङ।
घर कहाँ हो? स्याङ्जा कहाँ? स्याङ्जा वालिङ घर रहेछ, यहाँ रहेछ होटल, दुखीलाई दिनु भनेर दिनुभयो भएको पैसा टोटल 5000 ल्याएर दिनुभयो, धन्यवाद छ। अहिले यस्ती दिदीलाई 100 वर्षमा रोगी नदेखु मैले। जोरदार ताली। शकुन्तला पराजुले 5000, लक्ष्मी साउदले 2000, अमित आहा दिदी ल आउनुहोस्। हजुरको शुभ नाम?
मेरो माया थापा पुन।
जोरदार ताली दिनुहोस् हजुर माया थापा पुनलाई। यो पैसा लर दिनु भन्नुहुन्छ, बिरामी छ जुनलाई। यो पैसा कति छ?
5000।
अनि इन्द्रेणी खुब हेर्नुहुन्छ?
हजुर एकदम मनपर्छ, हेर्छु।
घर कहाँ?
मेरो तनहुँ अनि माइत चाहिँ पर्वत।
माइती घर पर्वत पर्यो, घर पर्यो तनहुँ, 5000 यो कसलाई होला मैले कसो भनौँ
जो बिमारी छ त्यो हजुरहरूले दिनुहोस्।
होइन? बिमारीलाई दिनु भनेर 5000 दिनुभयो, उहाँलाई जोरदार ताली। त्यसकारण म केही पनि होइन, यो देशमा भगवान रूपी आत्मा भएका तपाईँ तमाम संसारभरिका दर्शकले आज कृष्ण कँडेल बनाएको हो। यो रात दिन मसँग हिँड्ने टोलीको यो मेहनतले कृष्ण कँडेल भएको हो। त्यसकारण म ल श्रीमान संयोजकज्यू, चक्रपुर सरसफाई महाअभियान टोखा 10 वसुन्धरा चौकी अतिथिको आसन ग्रहण सम्बन्धमा भनेको छु, यो पढ्नुपर्ने हो। ओहो, ए मधु रेग्मी 1000, गीता फयाल 1000, यो कसको लागि हो? 1005 इन्द्रेणीको लागि भन्नुभयो उहाँले। जोरदार ताली लेख है त्यहाँ छत्र सहित। ए इन्द्रेणीले दुखीहरूलाई दिने, गुड गुड, ह्याप्पी मोड। अब हाम्रो आज विशेष गरी हामी आयुषा बहिनीलाई वाङ्दी शेर्पा दाई हुनुहुन्छ। वाङ्दी शेर्पाले 1 लाख रुपियाँ त आयुषा बहिनीलाई पुरस्कार पठाइदिनु भएको छ। एकदम जोरदार ताली। सोलुखुम्बुमा सबभन्दा पहिला एसएलसी गर्ने वाङ्दी शेर्पाले प्रत्येक वर्ष इन्द्रेणीको कोषमा 2 लाख, अनि मलाई आधा आधा घन्टा पानी खानिदिनुपर्छ, यो बचाउनुपर्छ, यही उहाँको शब्द। तर बिहानबाट अहिलेसम्म खाइया छैन पानी त यस्तै हो। उहाँले मलाई अलि धेरै दिन बचाउने अभियानमा 1 लाख वर्षको व्यक्तिगत र 2 लाख कोषमा। अस्ति कमला घिमिरेलाई पनि भाइ तपाईँले त्यस्तो बनाउनु हो भनेर लाख पठाउनु भएको थियो, ए 50,000। अहिले भने आयुषलाई 1 लाख पठाउनु भएको छ। उहाँलाई जोरदार ताली दिउँ। आज हामी हस्तान्तरण गर्नेछौँ। अनि आजै एलबी टन्डन दाजुले कोषको लागि 1 लाख दिँदै हुनुहुन्छ टिभीमा गएर, यो इन्द्रेणी बच्नुपर्छ भने जोरदार ताली एलबी दाजुलाई। एलबी दाजु साँच्चै यो देशको यति ठुलो सम्पदा हुनुहुन्छ। वास्तवमा हुन त मान्छेले कुरा नकाट्ने यो देशमा कोही छैन। हाम्रो अहिले संस्कार के छ भने मान्छे कसरी ठुलो बनाउने भन्दा ठुलो भएकोलाई कसरी सिद्ध्याउने होला भन्ने हाम्रो अहिलेको संस्कृति छ। यसलाई चिर्नुपर्छ। अब फेरि लिएर आउनुभयो कर्ण घिमिरे उदयपुर 2500, त्यसै गरी विनिता बस्याल 1050, उहाँलाई पनि जोरदार ताली। यो लेखेर एक ठाउँ दिनु होला है। यही अस्पतालमा पैसा नभएर बिजोग भएको मान्छे छ भनेर सुनेको छु मैले। को हो?
हिलारी राई।
हिलारी राई। उहाँको बारेमा अलिकति भनिदिनुहोस् त।
हिलारी राई आजभन्दा 35 दिन अगाडि उहाँ चाहिँ जोरपाटीमा मोटरसाइकल एक्सिडेन्ट हुनुभएछ। एक्सिडेन्ट भइसकेपछि उहाँलाई वीर हस्पिटल पुर्याइएछ, ट्रामा हस्पिटलमा। ट्रामामा जाँदा आइसियु रहेन रहेछ। त्यस पछाडि मलाई चक्रपथको डिएस साहबले फोन गरेर तपाईँकोमा आइसियु छ भन्नुभयो। मैले छ भने। त्यसपछि दौडाएर यहाँ लिएर आउँदा उहाँको चाहिँ 5% पनि सास भएको अवस्था थिएन। अनि उहाँलाई सिपिआर गरेर बचाइसकेपछि 2 दिन पछाडि अपरेसन गरेर अहिले उहाँ चाहिँ करिब सास फेर्न सक्ने र अलिअलि आँखा खोल्ने हुनुभएको छ। उहाँको लागि करिब अहिलेसम्म 6 लाखभन्दा प्लस खर्च भइसकेको अवस्था छ र हस्पिटलको तर्फबाट मैले गर्न सक्नेसम्म गरेको छु र उहाँले इन्द्रेणीको टिमलाई एकचोटि भेटाइदिनु पर्यो भनेर भनिरहनु भएको थियो। सायद मलाई लाग्छ हिलारीको मम्मी यहीँ हुनुहुन्छ होला, एकचोटि उहाँ यही अगाडि आइदिनुहोस् र उहाँको स्थिति एकदम नाजुक छ, एउटा छोरी मात्रै भएको हुनुहुन्छ। अब त्यस विषयमा अरू प्रस्तुत कुरा कृष्णजीले नै गर्नुहुन्छ।
इन्द्रेणी जस्ताको तस्तै हो, जहाँ जान्छ त्यहीँ गर्छ। आज जति यहाँ पैसा उठाएको छ त्यही हिलारी राईलाई दिएर जाने हो, मेरो मनमा त्यही छ। अरू उता आउने बिरामीलाई विदेशबाट आउँछ, अन्तबाट आउँछ। हेर्नुहोस् न, यहाँ एकजना भाइ आउनु भएको छ। मलाई भेट्नेहरूको लहर यस्तै यस्तैको हुन्छ। मलाई गर्व लाग्छ यस्तैहरूको माया पाउनुमा, यस्तैहरूको साथ पाउनुमा। र यस्ता हजारौँ आमाहरू, लाखौँ करोडौँ आमाहरूको आशीर्वाद। रेणुका गुरुङ दिदीले अघि भन्नुभएको थियो, मेरो आमा तपाईँको कति फ्यान, म उहाँलाई ढोक गर्छु। यस्ता तमाम लाखौँ करोडौँ आमाहरूले आज कृष्ण कँडेल बनाउनु भएको, इन्द्रेणी बनाउनु भएको। त्यसकारण यो भाइको बारेमा मलाई अलिकति कुरा भन्नु। भाइको नाम के हो? वासुदेव थापा। कहाँ बस्नुहुन्छ बाबु? लाजिमपाट। मलाई चिन्नुभयो? कृष्ण कँडेल। यस्तै गरेर बागलुङको कादेशमा अस्ति अपाङ्ग भाइ थिए भूपाल के उमेश पुन, जसको 2 रुपियाँ नै थिएन, अहिले 13 लाख रुपियाँ हामीले पठाइसक्यौँ। उनको जिन्दगी साँच्चै कारुणिक थियो। अस्ति भर्खरै जाँदा हो। अनि दिदी केही भन्नुहोस् त।
मेरो चाहिँ बाबु हो, त्यो पहिलो बाबु हो। अहिले 27-28 वर्ष लाग्यो। उसलाई चाहिँ स्कुल पढाएर एसएलसी दिएँ, कलेज चाहिँ पढाउन सकेको छैन। उसको भाइ बहिनी चाहिँ बाहिर छन्। अहिले बाबु चाहिँ हामी लाजिमपाट हो, त्यहीँ बस्छु। उसले एकदम इन्द्रेणी हेर्छ, खानै छोडेर हेर्छ, तर दाइलाई एकचोटि भेटाइदिनु भनेको थियो, अनि आज मौका पायो।
धेरै ए इन्द्रेणी आन्टी यता आउनुहोस् होइन। यो 2000 कसको लागि हो? इन्द्रेणीलाई सहयोग। बिरामीलाई दिने कि इन्द्रेणी व्यवस्थापनलाई? बिरामीलाई दिन्छु है। आज हिलारी राईलाई यहाँ मलाई अलिकति केही पैसा पुर्याउनु छ। आज यहाँ लगेको म 1 रुपियाँ नि इन्द्रेणीलाई राखिनँ। हेर्नुहोस् त, यस्तो बिरामीले सहयोग गर्न आए। यो देशका ठुल्ठुला घरानीहरू चुनावमा टन्न दिन्छन् पैसा, नेतालाई भ्रष्ट बनाउँछन् तिनीहरूले, तर यस्ता दुखी गरिबलाई दिन हात हिचकिचाउँछन् कि ठुलो मिडियालाई राखेर यत्र अक्षरमा नाम लेखाउन दिने रहर छ, गरिब दुखी र निमुखलाई दिँदा कसले समाचार बनाउला र भन्ने पनि छ। तर यस्ता व्यक्तिलाई म सलाम गर्छु जसले बिरामीको लागि 2000 दिनुभयो, जसको 7% सास हुँदा आएर आस्था आमालाई एलबिदाई सलाम छ। पैसाको लागि तपाईँले राम्रो गर्नु 1 लाख चाहियो भने पनि म जुटाएर दिन्छु, तर हिलाइलाई जोगाउनुहोस्। मैले हिजो प्राकृतिक अस्पतालमा सूचना पण्डित तनहुँ भानुकी बहिनी हुनुहुन्थ्यो, 8 कक्षा पढ्ने, स्कुलमा जाँदा जाँदै लडेर अपाङ्ग बन्नुभयो, उहाँको हात खुट्टै चल्दैन थिए। म आउनुभयो, 50,000 दिएर पठाएँ, हस्पिटल भर्ना गरेँ। हिजो फेरि आउनुभयो, बिचमा 25,000 लगेर दिएँ। हिजो त त्यस्तो नचल्ने हात यत्तिकोसम्म आए। उपचार पायो भने आइगरे उपाय लाग्छ भन्छन् नि, त्यसकारण धेरै धन्यवाद छ। रु 2000 यो पनि म त्यही यहाँको राईलाई दिनेछु अहिले, हिलारी राईलाई। हाम्रो रेणुका दिदी, उहाँको आमाले असाध्यै मलाई माया गर्नुहुन्छ अरे इन्द्रेणीका हरेक श्रृङ्खलालाई। यति भर्खरकी दिदीले लभ गर्नु र इन्द्रेणीलाई आमाहरूले लभ गर्नुमा फरक छ। तर हिजो 10 वर्षको हङकङको आर्या राई सानो नानी हङकङमा इन्द्रेणी हेरेपछि मात्र निदाउने भनेर भन्नुभयो र लिएर आउनुभयो। उहाँहरूले धेरै पैसा दिनुभयो। 10 महिनाको नानीदेखि आज 107 वर्ष 114 वर्षका बाटुली लामिछानेलाई साथमा राख्ने इन्द्रेणीको यो मेरो योगदान होइन, तपाईँहरूको योगदान हो। त्यसकारण पनि तपाईँहरूलाई सलाम। के भन्नुहुन्छ?
यो आमाको तर्फबाट त आमा आउनुहुन्छ, इन्द्रेणी प्रोग्राममै आउनुहुन्छ भनेर मलाई वचन दिनुभएको छ। अहिले मेरो आमा बुवा युकेमा रिडिङमा बस्नुहुन्छ, तर यो मेरो तर्फबाट इन्द्रेणीलाई सानो सहयोग।
यो इन्द्रेणी व्यवस्थापनको लागि सहयोग भन्नुभएको छ 11,100। उहाँलाई जोरदार ताली। बुवाको आमाको नाम के हो?
नन्दराम गुरुङ मेरो बुवाको नाम हो, आमाको नाम देवी गुरुङ।
नन्दराम गुरुङ र देवी गुरुङ आमा बुवालाई जोरदार ताली। ए नानी, इन्द्रेणी आमै होइन तपाईँ? किन तपाईँको नाम इन्द्रेणी आमा राखेको?
हाम्रो यो चक्रपथ सरसफाइमा जब इन्द्रेणी कार्यक्रम लिएर कार्यक्रम सम्पन्न गर्ने भन्ने उद्देश्य लिएर हामी सधैँ मिटिङमा छलफलमा बस्थ्यौँ। अनि म जहिले पनि गाडी सिकाउनु जाने, अनि आन्टी आन्टी भन्ने, अनि बाबुले उहाँले पनि इन्द्रेणी हेरेर जहिले इन्द्रेणी हेरेर पसलमा बस्ने, ओहो उहाँ कृष्ण कँडेल दाजु इन्द्रेणी प्रोग्राम त हाम्रो चक्रपथ सरसफाइमा आउँदै हुनुहुन्छ भनेको उहाँ चाहिँ खुसी भएर मेरो त इन्द्रेणी नै राखिदिनु भयो नाम। एक हप्ता अगाडिबाट खालि इन्द्रेणी आन्टी इन्द्रेणी आन्टी, बाटो हिँड्नै नदिने इन्द्रेणी आन्टी, बोल्नै पर्ने बस्नै पर्ने। अनि आज चाहिँ उहाँहरूलाई चाहिँ अनि ट्याक्सी गरेर ल इन्द्रेणीमा जाम भनेर लिएर आएको। अनि एकदमै खुसी हुनुभयो, मलाई पनि खुसी लाग्यो उहाँ जस्ता व्यक्तित्वहरू नजिक यहाँ लिएर यसरी देखाउन पाउँदा।
हेर्नुहोस् त, यो आमालाई सलाम गर। यहाँ हुँदा हुँदा 10वटा घर हुँदा 15वटा गाडी हुँदा पनि माग्न छोड्दैनन् मान्छेले, त्यो संस्कार हो। तर यस्तो छोरा यस्तो आपद विपद दिदीलाई कति होला, 2000 ल्याएर दिनुभयो। हेर्नुहोस् त, त्यसकारण पनि जोरदार ताली। हाम्रो समाज, हाम्रो संस्कार यही तरिकाले अगाडि बढ्नुपर्छ। किरण मैनालीजी, तपाईँले पनि साउन्डमा धेरै राम्रो साथ दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ। 2000
मोहन खड्का बागमती सफाइको अभियन्ता पनि हो।
यो बिरामीलाई दिने
यो इन्द्रेणी व्यवस्थापन समिति।
मोहन,
यसको म के भन्छु भनेदेखि मान्छेहरू काटी काटी खान्छन् बलेल, हामी चाहिँ खोजी खोजी हिँड्छौँ कृष्ण कँडेल। र यो किन आज यस्तो संजोग पर्यो भनेदेखि मेरो आमाले चाहिँ अब 78 वर्ष हुनुभयो, उहाँ आँखा देख्नुहुन्न, दुइटै आँखा होइन, तर जुन बेला पनि पल्टेर बसेर कृष्ण कँडेलजीको इन्द्रेणी कार्यक्रम हेरेर एकदम खुसी साथ दिन बिताइरहनु भएको छ। त्यसैले आज मैले चाहिँ यो एलपी टन्डन हाम्रो उहाँ सफाइ अभियन्ताद्वारा चाहिँ यहाँलाई भेट्ने होइन, यो संजोग पर्यो। अनि त्यही अवसरमा मैले आमाको खुसी यहाँहरूलाई व्यक्त गरेँ र अरू आउने दिनमा पनि म धेरै भेटघाट गरेर सहयोगको लागि एउटा अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। यहाँहरू जति हुनुहुन्छ सबैको आवाज लिमलिम जस्तो लाग्छ मलाई, तर समय बैगुनी छ। हजुरको शुभ नाम?
मेरो दीपक रिमाल।
यो 5000 कसको लागि हो?
दिन दुखीहरूको लागि चाहिँ सहयोग गरिदिनु।
आज दिनदुखीलाई भएको पैसा यहाँ जान्छ। आज हिलारी राईलाई बचाउने मेरो अभिष्ट छ, यहीँ दिएर जानेछौँ। तपाईँ नाम के अरे?
दीपक रिमाल।
दीपक रिमाल सरलाई जोरदार ताली। र हो 5000 फेरि उताबाट आइसक्नु भएको छ बागमती सफाइको आदरणीय दाजु,
म सफाइ अभियानबाट आएको, गोजीमा पैसा चाहिँ थिएन है, यति 2100 छ, म यो चाहिँ हजुरलाई दिन चाहेँ,
दिन दुखीलाई दिनु होला भन्नुहोस् है।
दुखीलाई दिनु होला। अरू कुनै दिन पऱ्यो भने यो धेरै चाहिँ रोगीहरू र अपाङ्ग असहायलाई हजुरले साथ दिनुभएको छ, इन्द्रेणीलाई पनि सहयोग गर्ने मन छ, र कुनै दिन मौका मिल्यो भने हामी त्यो गर्नेछौँ। आज चाहिँ यो बिरामीलाई दिनु होला। अनि यो चाहिँ दिनुको चाहिँ मेरो श्रीमती हो, चाहिँ बिहानदेखि बेलुकासम्म
ए आउनुहोस् त, तपाईँको आफ्नै श्रीमती। ल आउनु। यति भने सबै कति हाँस्नुहुन्छ हेर्नुहोस् त। मलाई थाहा छ कहाँ खोलिदिँदाखेरि कहाँ हाँसो आउँछ, के फोहोर बोलेर गर्नुपर्छ त पर्दैन नि, यतिबाट हँसाउन सकिन्छ। कस्तो लाग्छ?
रमाइलो लाग्छ हजुरलाई भेट्न पाउँदा। इन्द्रेणी हो झगडा हुन्छ जस्तो पऱ्यो बुढाबुढी कति हेरे हुन्छ।
बागमतीका श्रीमान तगडा, इन्द्रेणी हेर्दा भइहाल्छ झगडा। हेर्नुहोस् न, उहाँलाई बागमती सफाइ हेर्दै हुन्थ्यो बुढीले भन्ने लाग्छ, यहाँ देशै सफाइको कुरा छ। धन्यवाद छ। नाम के हो दिदी?
पाण्डे।
ईश्वरा पाण्डे नेउपानेलाई धन्यवाद ठोकम, उहाँको यो अभियानलाई सधैँ मनमा बोकम। जोरदार ताली। यहाँहरूले जति जतिले दिनुभएको छ त्यहाँ लेख्नुभयो होला, सबै पैसा अहिले इन्द्रेणीको व्यवस्थापनलाई 11,000 र 2,000 बाहेक म यहीँ हिलारी राईलाई दिनेछु, उहाँको आमालाई। यति भन्दै म किनभने हाम्रो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। आज बिहान मलाई फोन गर्नुभयो 80 वर्षको जनक विष्टले। जनक विष्टले कृष्ण भाइ म मर्छु कि बाँचिन्छ थाहा छैन, जिन्दगी 80 काटिसक्यो, म थाहा अभियानको अभियन्ता रूपचन्द्र विष्टको कान्छो भाइ हुँ, त्यसकारण तपाईँको टिमलाई मेरो घरमा भेटेर अन्तिम ढुक्क पुरा गर्ने मन छ। तपाईँले दाजुले भनेको थाहा थाहा जनतामा थाहा दिँदै हिँड्नु भएको छ, अदृश्य थाहाको शक्ति तपाईँमा रहेछ, त्यसकारण तपाईँलाई मेरो घरमा भेट्ने बाचा छ भन्नुभएको छ। त्यसकारण हिलारीको आमा कहाँ हुनुहुन्छ? आउनुहोस् यहाँ दाइ, त्यहाँ हिसाब गर्नुहोस् पैसा कति भएछ, उहाँलाई दिन्छु म। ल ल कति भयो सर र गर्नुहोस्, फेरि घाटा पनि नलाउनुहोस्, बढी पनि नभन्नुहोस्, ठ्याक्क भन्नुहोस्। बहिनी यहाँलाई, बहिनी त होला नि, म त बुढो भइसकेँ। बहिनी यहाँलाई स्वागत छ।
धन्यवाद।
के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त?
म के भन्न चाहन्छु भने अब यो सर्वप्रथम त म के भन्न चाहन्छु भने अब म यो हस्पिटलमा बसेको आज म 46 दिन भइसक्यो। अब त्यही अब मेरो छोरी अब समारोह तपाईँ सुनिसक्नु, मेरो छोरी बौद्ध जोरपाटीमा बाइक एक्सिडेन्ट भएर त्यो हस्पिटलमा राखेको आज 46 दिन भइसक्यो। अब पहिला दिन त अब सासै नफेर्ने माटोको मूर्ति जस्तो ल्याएर हामीले यो हस्पिटलमा अब जस अब यहाँ एलबी टन्डन सरहरूले सबै डक्टरको ले अब सिपिआर दिएर अब बचाइदिनु भएको छ। पहिलो दिन त अब छोरी अब सास फेर्छ भन्ने मलाई आशा थिएन, तैपनि अब आज 46 दिन भयो, तर 4-5 दिन पछाडि मेरो नानीले आफैले सास फेर्ने भएको छ। अहिले अब सबैको साथ सहयोगले आफैबाट अब 2-4 दिन दिएको थिएन, अब 1-2 रुपियाँ अपरेसन गर्न सक्थ्यो। अनि त्यहाँनिर आफूले सबैसँग साथ सहयोग दिएर अब छोरीलाई बचाउनु पर्ने भएर आफूसँग नभएको कारणले सबैसँग म मेरो छोरीलाई बचाइदिनुहोस् भनेर मैले सबैसँग साथ सहयोग माग्न चाहन्छु। अरू म के त्यही मेरो आज 46 दिन हुँदा पनि अब मेरो छोरी अरूभन्दा पनि अब चाहिँ सास चाहिँ फेरिरहेछ, बाँच्छ कि भन्ने आशा भएर सबैसँग साथ सहयोग माग्छु। अरू के हुन्छ।
एलबी दाई, उहाँको छोरीलाई बचाउन सकिन्छ?
सकिन्छ, हामी एकदम होपमा छौँ, एकदम राम्रो भइरहेको छ, दिन प्रतिदिन एकदम राम्रो भएको छ। डेथ बढी नै हो, हामीले बचाइसकेका छौँ, अब धेरै राम्रो भइसकेको छ।
तपाईँ एलबी दाई उहाँलाई बचाउनुहोस्, 50,000 सोमबार लिन पठाइदिनुहोस् उहाँलाई, म दिएर पठाउँछु। अरू सबैले दिनुहुनेछ र आज जति हुन्छ उहाँलाई दिनेछौँ। र विष्णु सुवेदीबाट 2000, यो कसको लागि हो? रामकुमार श्रेष्ठ विष्णुमती अभियानबाट 110, 1010। यो बिरामीलाई हो कि इन्द्रेणीलाई हो भन्नुहोस् त? ए बिरामीलाई दिउँ है आजलाई, प्लिज यता हिलाइरह दिउँ। हामीलाई उता युकेमा बस्ने 10,000 एक एउटैले पठाइदिनु भयो भने भइहाल्छ। यहाँ बस्नु कति भयो सबै पैसा हेर्नुहोस् त भाइ, ट्याक्क 11,000 नजोड्नुहोस्, त्यो अर्को छिट्टो गर्नुहोस् त। तपाईँको नाम के हो बहिनी? यशोदा खत्रीलाई जोरदार ताली दिउँ। आज हाम्रो फेरि स्टुडियोमा कार्यक्रम भए हुँदा हामी हतार हतारमा छौँ। यशोदा खत्रीले कति 2020 बिरामीको लागि उहाँलाई जोरदार ताली। कति भयो हिसाब गर्नु त छिट्टो, तपाईँ अलि ढिला रहेछ। इन्द्रेणीको खै कहाँ गयो?
यसै बिचमा हामीले चाहिँ मायाको चिनो पनि प्रदान गर्दैछौँ। जोड्दै हुनुहुन्छ, दाइले हिसाब गर्दै हुनुहुन्छ र मायाको चिनो प्रदान गरिदिनुको लागि यसै कार्यक्रमको संयोजक सम्पूर्ण इन्द्रेणी ग्रुपलाई एकमुष्ट मायाको चिनो प्रदान गरिदिन हुन मैले आग्रह गर्न चाहन्छु। दिदी मायाको चिनो ल्याइदिनु होला। र सम्पूर्ण इन्द्रेणी टिमको लागि चाहिँ एउटा यो कोसेली।
सुरुमा हामीले कृष्ण बजगाई बहिनीले गीत गाएर कार्यक्रम गरेको भए 2 लाख रुपियाँ यहाँ उठ्थ्यो भन्नेमा मलाई ढुक्क छ, थाहा भएन, तर जे भयो राम्रै भयो। इन्द्रेणीबाट दुखीलाई दिनु होला भन्दा जो दुखी छ त्यसलाई दिने कुरा होइन। अहिले यहाँ 33,000 भयो, 32,700 भएको थियो, 33,000 हामी हिलारी राईको आमालाई हस्तान्तरण गर्दछौँ। यहाँ बोलाइदिनु होला हिलारी राईको आमालाई। र तपाईँलाई 50 इन्द्रेणीको तर्फबाट हामी भोलि पर्सि सोमबार हो, भोलि म चितवनको रङ्गशाला निर्माण छ, हामीले गएर जसले आँट्यो त्यसलाई सबै बनाउनुपर्छ। यतिखेर धुर्म सुन्तली लाग्नु भएको छ सबै, त्यहाँ हामीले अस्ति नै गएर कार्यक्रम चलायौँ, सबैले सहयोग गरिदियौँ भन्यौँ, गरौँ भन्यौँ। अहिले माहौलै फरक भइसक्यो इन्द्रेणी गएपछि। र 119 क्विन्टल धान त एलबी सर दिएर आउनुभएछ, मसँग त खेत छैन, धान दिने गोली भएन, ज्यान दिएर आउने हो। र यो 33,000 छ दिदी, तपाईँलाई 50,000 हामी सोमबार आउनु होला, म दिइदिन्छु है। र यति भन्दै तपाईँहरू सबै सबै जति आएर साथ दिनुभयो, हेर्नुहोस् त, कुलमान घिसिङलाई जनार्दन शर्मा प्रभाकरले नियुक्त गर्नुभयो, प्रधानमन्त्रीले उहाँलाई मन्त्री नियुक्त गर्नुभयो। एकदम लाग्यो भने कति छिटो हुँदो रहेछ, यही महिना 3 महिनाबाट त दसैँ तिहार आएपछि कहिले बत्ती गयो। यो देशमा वेल म्यानेजमेन्ट गर्ने हो भने यहाँ प्रशस्त गर्न सकिन्छ। त्यसकारण हजारौँ हजारौँ राम्रो काम गर्नेहरूलाई प्रोत्साहित गर्दै यो अस्पताल परिवार, अब एउटा नाम लिँदा मलाई थाहा छैन सबै होला, यत्रो भवन छ, मैले त चिनेको अब रेणुका दिदीलाई अस्ति भएर चिने, उहाँको बाबाआमालाई बढी चिने, नन्दबहादुर गुरुङलाई होइन, देवी गुरुङलाई चिनिहालेँ, अब उहाँको श्रीमानलाई चिन्न पाएन। उमेश श्रेष्ठज्यू, उहाँको बुढा श्रीमान, यता आउनुहोस् त, यस्तो बुढाबुढी हे भगवान् कसले जुटाइदियो होला, यहाँ आउनुहोस्। हेर्नु, मैले त पहिला राजा कस्ता होलान् अर्कै खाला होलान् भन्थेँ, म त राजासँग पनि खुब हिँडेँ, यो देशको सबैसँग हिँडेपछि गरिब पनि उत्तिकै माया लाग्छ, धनी पनि उत्तिकै माया लाग्छ। मलाई पहिला गाली गर्ने केही गर्ने हुँदैन, उहाँलाई जोरदार ताली। ठिक।
खान्छन्, अर्ग्यानिक खान्छन्, स्लिम स्लिम भुँडी, स्वास्थ्यबारे थाहा पाएका रहेछन् बुढाबुढी। स्वास्थ्य के हो, जीवन के हो, जिउनी कसो गरी, यही थाहा रहेछ र त अहिले सधैँभरि। टक्क बुढो मुस्कान होला बुढी त्यस्तै रहेछन्। सबले भन्छन् रेणुकाका बुढाबुढी सही छन् अरे। जोरदार ताली। यस्तो बुढो पाउनु तपाईँ भाग्यमानी, तपाईँभन्दा महाभाग्यमानी हुन फेरि यस्तो राम्रो बुढो पाउनु। त्यस कारण दुईटैलाई सम्मान गर्दै एलबी सर तपाईँको जय होस्, यहाँ बिरामीको उपचार 100मा 100 होस्। यही भन्दै कहिलेकाहीँ दुखी बिरामीलाई पठायो भने ठ्याक्क गरिदिनु होला। इन्द्रेणीका कलाकार आयो भने रात दिन हेर्नुहोस् त खाना नखाएर हिँडेको छु, त्यस्तो इन्द्रेणीका कलाकार बिरामी भने अरू रोगले होइन, म रोग, टाइममा खाना नदिएर सुत्न नदिएर, त्यस कारण तपाईँले सहयोग गरिदिनु होला।
इन्द्रेणीको सम्पूर्ण कलाकार टिमहरूलाई ग्रिन सिटी हस्पिटलको तर्फबाट 50% डिस्काउन्ट।
50 वर्षा सबै बिरामी भयो भने 50 के अरे, महिना एक दुईजना आयो भने त्यसै गरिदिनुहोस् है।
त्यो पनि हुने भयो। ल, thank you.
ल thank you. अब कसैको पाल साइज नहोस्, इन्द्रेणीको आउँदैन भयो। मलाई इन्द्रेणी फुलल्यानमा सबै फ्री छ, मैले पानी बाहेक केही नै खान्न। हेर्नु कस्तो समस्या छ, माछा मासु खाँदैन हामी। त्यस कारण जय होस्। यो कार्यक्रम हेरेर सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् त ग्रिन सिटी अस्पतालको यसपछि केही क्यामेराम्यान दीपक घिमिरे भाइले साभार गरेका चिजहरू, यहाँ के के सेवा छ, केदार भट्टदेखि अनगिन्ती बिरामीलाई हामीले ल्यायौँ, सहयोग गर्नुभयो, धेरै धन्यवाद छ। आज 1 लाख ल्याएर कोषको लागि उहाँहरूको टिमै एबिसी इन्द्रेणीमा आउँदैछ, उहाँलाई सम्मान निम्तो गर्दै आज कार्यक्रमबाट सम्पूर्ण आयोजक टिम, आउनुभएका टिम, अतिथिहरू लगायत सबैसँग कार्यक्रम सञ्चालक म कृष्ण कँडेल बिदा हुन्छु। नमस्ते, यहाँका क्षणहरू सुखद रहोस्।